पुर्याउने र बढी भएको नेपाली जनताले उपभोग गरेर बढी भएको चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने त्यो चरणमा प्रवेश गरेका छौँ। मलाई त्यस अर्थमा नै म खुसी नै छु। ठिक्क यद्यपि यो विद्युत जस्तो जलविद्युत जस्तो कुरो न त उत्पादनमा केही क्षणमा, केही दिनमा, केही वर्षमा हुने कुरा हो, न त यो बिक्री वितरण पनि। तर संयोगले मैले आफ्नो कार्यकालमा विद्युत व्यापारको सुरु गरेँ र हामी भारतमा मात्रै विद्युत बिक्री गर्ने छैन, भर्खरै हामी बङ्गलादेशले पनि हाम्रो देशबाट विद्युत लिएर जाने गरेर एउटा नयाँ निर्णयमा पनि हामी पुगेका छौँ। त्यसैले अब हामी अन्तर्राष्ट्रिय बजारमा पनि प्रवेश गरेका छौँ। यो पनि एउटा कोणले सुखद हो। अनि अनुभवले के देखायो भने उपयुक्त ठाउँमा उपयुक्त क्षमताको विभाजन गरेर मात्रै कुलमा यो परिणाम आउँछ भन्ने कुरा तपाईँहरूले आफ्नै जीवनमा, म त 12-14 महिना भयो, तर तपाईँहरूले आफ्नो जीवनमा भोग्नु भएको छ, मैले पनि त्यही कोसिस गरेँ र आज हामी त्यसैको परिणाम चाहिँ यहाँ आउन सकेका छौँ र राष्ट्रलाई एउटा आर्थिक विकास सम्भव छ, ऊर्जाले योगदान गर्न सक्छ भन्ने एउटा नयाँ चरणमा हामीले प्रवेश गराएका छौँ। सँगसँगै विद्युतीय बजार र लगानीको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणपछि हामीले चाहिँ दुई देशका सरकारी कम्पनीले संयुक्त लगानीबाट पनि जलविद्युत उत्पादन गर्ने, चाहिएको नेपालले प्रयोग गरेर बढी भएको चाहिँ फेरि हामी भारतीय बजारमा बिक्री गर्ने गरेर केही नयाँ योजना पनि हामीले थालनी गरिसक्यौँ। म आएर नै हो अरुण 4 मैले एनइएको नाममा लाइसेन्स ल्याएँ र अब जोइन्ट इन्भेस्टमेन्टबाट त्यसलाई अगाडि बढाउने कुरा पनि भएको छ। हामीले बङ्गलादेशको संयुक्त लगानीमा एनइए पार्टनर हुने गरेर, एनइए र बङ्गलादेश पार्टनर हुने गरेर सुनकोशी 3लाई पनि अगाडि बढाउने कुरा पनि हामी गरेका छौँ। अप्पर अरुणको भर्खरै फाइनेन्सियल क्लोजरको करिब सुनिश्चितता हामीले सम्पन्न गरिसक्यौँ। दुधकोशीको अब त्यो पनि अघि बढ्ने प्रक्रिया विद्युत प्राधिकरणकै नेतृत्वमा बन्ने र नेपाल सरकारबाट हामी पहिलोचोटि स्टोरेज प्रोजेक्ट बुढी गण्डकीलाई अगाडि बढाउने गरेर हामीले त्यसको पनि समाधान गरेर निर्णय गऱ्यौँ। बुढी गण्डकी जलविद्युत कम्पनी बनाएर मन्त्रालय अन्तर्गत चाहिँ अहिलेसम्मको सबभन्दा ठुलो 1200 मेगावाटको स्टोरेज जलविद्युत आयोजना अगाडि बढाउने पनि निर्णय गऱ्यौँ। सायद त्यसले मात्रै हामीलाई चाहिँ यो बर्खा धेरै भएर बेच्ने, हिउँदा कम भएर किन्ने स्थितिको अन्त गर्छ। यद्यपि अहिलेको हिसाबले 2-3 वर्षमा चाहिँ जो पाइपलाइनमा भएका आरओआर प्रोजेक्ट आउँदा पनि पुरा होला, तर फेरि हाम्रो विद्युत खपत पनि बढ्दै गएको सन्दर्भमा हामीलाई त्यो जरुरी छ। त्यसैले यो समग्रताको मुख्य वितरण र म आएर नै मैले विद्युत व्यापार गर्ने लाइसेन्स मैले क्याबिनेटबाट निर्णय गरेर नेपाल विद्युत प्राधिकरण ल्याएपछि अब व्यापार गर्ने लाइसेन्स पनि छ। त्यसैले उत्पादनमा, वितरणमा र अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ एउटा नयाँ चरणमा विद्युत प्राधिकरणले पुगेको छ। यो सबैको निम्ति सुखद कुरा हो। मुख्य गरेर तपाईँ त्यो संस्थामा काम गर्ने कर्मचारी साथीहरूको तल एकदमै त्यो दैनिक ज्यालादारी सडकमा पुगेर गर्मीको घाम, बर्खाको पानी, हिउँदको चिसो नभनिकन एकदम धरातलमा पुगेर काम गर्ने र अनि एकदम उच्च पदस्थ हुँदै एकदम सबैको नेतृत्व गर्ने व्यवस्थापनमा पुग्दाखेरिका सबैको कुल योगले यो सम्भव भएको। त्यसैले म सबै कर्मचारी साथीहरूलाई म चाहिँ बधाई र यो प्रक्रिया निरन्तर ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी संस्थाको विकास जब अगाडि मतलब सुदृढ हुँदै जान्छ, विकसित हुँदै जान्छ, त्यसमा कर्मचारी मित्रहरूको योगदान जसरी हुन्छ ठिक त्यसै गरेर चाहिँ फेरि व्यक्ति विकासमा पनि पेसागत हकहितका निम्ति, सुविधा र राहतका निम्ति पनि हामी त्यत्तिकै सचेत, संवेदनशील र जिम्मेवार छौँ।